नमस्कार, नागरिक खबर हेरेर बस्नुभएका हिमालदेखि तराईसम्म, तराईदेखि पहाडसम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बस्नुभएका आदरणीय दर्शक तथा महानुभावहरूलाई म तिलक गोलीको हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। र आज तपाईँहरूमाझमा एकदमै कहानी लाग्दो र जुन शिक्षा लिने दिने ठाउँ एउटा भनौँ न आमा बाबुको पछाडिको एउटा अभिभावक स्कुललाई भनिन्छ, त्यहाँ शिक्षा लिने ठाउँ एउटा मन्दिर छ, शिक्षा लिने ठाउँ हो। र त्यस्तो संवेदनशील विषयहरूमा किन त्यहाँका जनप्रतिनिधि अथवा राजनीतिक दलहरूको किन कसैको ध्यान नगएको होला त? यो तपाईँलाई ठ्याक्कै हेर्दा यो स्कुल कतै हुम्ला जुम्ला मनाङ मुस्ताङको हो कि भन्ने जस्तो लाग्न सक्छ, तर यो स्कुल कुनै मुनाङ मनाङ मुस्ताङ हुम्ला जुम्लाको नभएर हाम्रै सल्यान जिल्लाको दारमा गाउँपालिका वार्ड नम्बर 2 को लिलापाजाको रहेको छ। र यस स्कुलको नाम रहेको छ जनज्योति आधारभूत विद्यालय दारमा गाउँपालिका 2 लिलापाजा सल्यान। र यो विषयमा मैले त्यति गर्नुपर्ने, त्यति भन्नुपर्ने त थिएन र त्यति धेरै बोल्नुपर्ने र कसैलाई केही भन्नुपर्ने त केही नै थिएन, तर पनि मलाई यी साना ससाना बालबालिकाहरूको भुइँमा बसाइ देखेर, किनकि एउटा शिक्षा लिने ठाउँ हो र भविष्यको खाका कोर्ने ठाउँमा पनि किन सरकारले यसरी हेलचक्राइ गर्छ त? किन त्यहाँका जनप्रतिनिधिहरूले, त्यहाँका राजनीतिक दलहरूले पनि किन त्यसमा चासो दिएका छैनन्? जुन समयमा भोट माग्ने समय हुन्छ त्यति बेला राजनीतिक दलका विभिन्न व्यक्तिहरूले तपाईँहरूको घरमा तपाईँहरूलाई हामी शिक्षा, स्वास्थ्य, खानेपानी सबैको व्यवस्था गरिदिन्छौँ भनेर भोट माग्ने र भोट मागिसकेपछि फर्केर नहेर्ने र कुनै यो स्कुलको स्थापना भएको छ 2046 साल, भनौँ न यो माओवादी उत्पन्न हुनुभन्दा पनि पहिल्यै भएको छ। र मलाई यो बालबालिकाहरूको भुइँमा बसेको र कुनै टेबल बेन्च टेबल फर्निचरको व्यवस्था नभएको र यो देख्दा दुःख लागेर मैले तपाईँहरू माझमा यो भिडियो बनाएको हुँ। र कुनै मनकारी सङ्घ संस्थाले पक्कै पनि यो स्कुललाई हेरिदिनु हुनेछ भन्ने आशा छ। र तपाईँहरू माझमा कस्तो लाग्छ यो पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने र विभिन्न सामाजिक सञ्जाल मार्फत र ती बसेका बालबालिकाहरूको भुइँमा बसेको शिक्षा लिने ठाउँमा, शिक्षा लिने जस्तो संवेदनशील ठाउँहरूमा पनि किन यसरी सरकारले हेलचक्राइ गरेको होला भन्ने लाग्न सक्छ। र तपाईँहरूले पनि आफ्नो भनाइ राख्नु होला र यी ससाना बालबालिकाहरूको बस्ने व्यवस्थित कुनै कुर्सी टेबलको व्यवस्था होस् भन्ने मेरो यही कामना गर्दै तपाईँहरूमाझमा फेरि उपस्थित हुने बाचासहित म तिलक गोली तपाईँहरूमाझमा फेरि पनि